नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ। देख्नुभयो होला यतातिर एकदमै धेरै घाम छ, गर्मी भइसक्यो। अब चाहिँ चिसो चिसो दिन पनि लाग्न लागिसक्यो, राति र बिहानतिर चिसो हुन्छ अनि अहिले चाहिँ धेरै घाम लागेको छ, त्यही भएर अलिकता गर्मी जस्तो फिल हुन्छ। म चाहिँ भर्खर नुहाएर आएँ, यता देख्न सक्नुहुन्छ लुगाहरू सबै सुकाउनतिर हालेँ घाममा। अब चाहिँ हामीहरूको दिउँसोको खानाको तयारी गर्नु पर्यो। आज चाहिँ हस्बेन्ड पनि घरमै आउनुहुन्छ खाना खान, टिफिन लिएर जानुभएको छैन। हेर्नुहोस् है त साथीहरू, हामीहरूको घरको बारीको करेला कत्रो भयो, करेला पनि ठुलो भइसक्यो। यतातिर देख्न सक्नुहुन्छ, यसरी देखिन्छ कि देखिँदैन, म देखाउँछु है त क्यामेरा जुम गरेर। हेर्नु साथीहरू, एउटा यो अनि एउटा ऊ त्यहाँनिर छ, अलिकता देख्न गाह्रो। यी दुईटा करेला लागिसक्यो। अब चाहिँ हामीहरू खाने कुन दिन करेला अब बुवालाई धेरै मनपर्छ। फर्सीको मुन्टाहरू कति धेरै खाएको। यो चाहिँ गोलभेडा रामभेडा हेर्नुहोस्, त्यो फर्सी फल्छ कि कुहिहाल्छ, फल्छ फेरि कुहिहाल्छ, खेर जान्छ यत्तिकै। मुन्टाहरू कस्तो राम्रो पलाइरहेछ हेर्नुहोस् न साथीहरू, जति टिप्यो उति नै फल्छ, जति टिप्यो उति नै फल्छ यो मुन्टाहरू फर्सीको। अब चाहिँ हामीहरू खाने हो, अहिले खाने कि भनेको, अब अहिले चाहिँ दाल भात तरकारी नै पकाउनु पर्यो। आज चाहिँ हस्बेन्ड पनि आउनुहुन्छ, फर्सीको मुन्टाहरू यति राम्रो मान्नु हुँदैन, म मम्मी बुवा मात्रै हो राम्रो मान्ने, त्यही भएर यस्तै छ हामीहरूको दिनचर्या। हेर्नुहोस् ऊ त्यहाँनिर अझ फेरि लुगाहरू हालिसकेँ मैले, त्यो चाहिँ मम्मीको ओछ्याउने हो, हिजो धोएको सुकेको छैन। ऊ यहाँनिर कुपेन्डा भन्छ नि, पेठ हो, त्यो पनि लागिसकेको छ यत्रो। अब हामीहरू राइतो खाने हो पछि त्यसको। यतातिर हेर्नुहोस् राजा र राजाकी आमा आउनुहुन्छ, यतातिर बस्नु भएको छ। यतातिरको वातावरण एकदमै राम्रो छ, शीतल छ कि साथीहरू, त्यही भएर एकछिन यहाँनिर बस्दाखेरि पानी पेस मेटिए जस्तै गरी हुन्छ, एकदमै रमाइलो र राम्रो हुन्छ। हावा स्वच्छ अर्ग्यानिक हावा मिल्छ यता।
जान आँट्यो को मम्मा
सतरमा रुख बिरुवाहरू सबै बोट बिरुवाहरू छ, त्यही भएर हेर्नुहोस् अब चाहिँ हाते गोडाले हिँड्न सुरु भइसके, राजा आइसके राजा, ल बेटा ल।
ल आइज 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 आयो आयो।
हेर्नुहोस् बल्ल बामे सर्न सुरु गरेको, आजभोलि आउनु लाग्यो हैन। यस ल है त, अब चाहिँ मम्मीको तर्फबाट जाओस् न कडा। नमस्ते सबैजनालाई भन्नु।
सबैजनालाई नमस्ते। युट्युब
सिकाएको बेला भन्नुहुन्न साथीहरू, आउँदैन, आफै बोल्नुहुन्छ नि त्यतिखेर एकदमै राम्रो बोल्नुहुन्छ। नमस्ते युट्युब मात्रै भन्नुहुन्छ।
माया सत्कार दिइदिनु, एक लाइक कमेन्ट गरिदिनु मेरो दुलैको।
युट्युब च्यानललाई, दुलैको युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, हजुरहरूले साथ सपोर्ट गर्न नछोड्नु होला भन्नुभएको मम्मीले सुन्नुभयो। यता मेरो राजाको तर्फबाट पनि है त, हामीहरू तिनवटा मात्रै छौँ घरतिर।
सबैलाई माया गरेर जान्छ।
अब चाहिँ खाना पकाउनु पर्यो है त। कस्तो लाग्यो हामीहरूको परिवार फ्यामिली साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हामीहरूको घरमा दुईवटा मेरो नन्द रानी मात्रै हुनु हुँदैन, हामीहरू सबैजना छौँ यतातिर। अब के गर्ने, परिस्थिति यस्तै बनिदियो, छोरी मान्छेको कर्म। अब एउटा त टाढा हुनुहुन्छ, अर्को पनि टाढा त हुनुहुन्छ, तर चाहेपछि आउन सक्नुहुन्छ, नेपालतिरै हुनुहुन्छ। अब चाहिँ हामीहरूलाई अरूभन्दा पनि यसको बर्थडेमा आएको धेरै राम्रो मान्ने हो नि त, घरमा एकजना त हुनु पर्यो भनेर अहिलेको तिहारमा भन्दा पनि बर्थडेमा जसरी पनि बोलाउने प्रयास छ। बर्थडेमा पहिलो बर्थडे उहाँका जति एक्साइटेड र खुसी कोही पनि छैन, त्यही भएर बढाइ लेखाइ के गर्ने, बर्थडे कहिले मनाउने, कस्तो मनाउने भनेर खुल्दुली उठिरहेछ उता मेरी मैया रानीलाई। त्यही भएर है त अब चाहिँ बर्थडेको बेला पनि आउनेछ मेरो फुपू, फुपू मेरो फुपू हुन् भन। यो आफ्नो ठुलो फुपू जस्तै छ नि साथीहरू, घमण्डी पनि छ रुन्चे पनि छ। कस्तो छ कस्तो छ हेर्नुहोस् न, जिद्दी गरेको चिज गर्न नपाएपछि रोइहाल्ने फुपू पनि उस्तै, यो पनि म उस्तै। म भन्नु छु उस उहाँकै भतिजो हो यो, उहाँकै भदै हो यो, हाम्रो कसकै होइन यो भनिदिन्छु। अनि रिस उठ्छ, यसको ड्याडीले भन्नुहुन्छ त्यो त रिसाएपछि भनेको मान्छे यो त मान्दैन भन्नुहुन्छ। अब यो सानै छ नि त, उहाँ त उहाँकै गुण सुन सबै उहाँकै आइरहेको छ, उहाँले सबै गर्नुभयो नि त, त्यही भएर उहाँको गुणको हो, हामीले फुपूको गुणको हो यो भनेपछि नाटो मान्नलाई अहिले त थाहा पाउँदैन, पछि कुरा गरेपछि मेरो फुपूलाई यस्तो भन्ने भनिकन नाटो मान्नलाई दुःख मान्ला। आइ त साथीहरू, अब चाहिँ जानु पर्यो, दिउँसोको खाना पकाउनु पर्यो खाने। अहिले चाहिँ अब एउटा गोली खानु पर्यो, ट्याब्लेट। हामी गोलीका सहाराका मान्छेले अब गोली खानु पर्यो। मेरो कहाँ कहाँ कपडा च्यातिएको छ त्यो खोज्दै खोज्दै हेर्दै यहाँनिर च्यातिएको भन्नुहुन्छ मम्मीले। हेर्नुहोस् हात पनि गलिसक्यो, अब चाहिँ औषधि खानु पर्यो।
राजालाई पनि लिनु पर्यो, राजालाई पनि हो राजा। ल है त साथीहरू, ओके हात गल्यो। चाहिँ हामीहरूको दिउँसोको खानाको तयारी हुँदैछ। हेर्नुहोस्, यता चाहिँ चामल भिजाएर राखिसकेको छ भात लगाउनुको लागि। यता चाहिँ म मसला बनाउँदैछु। आज चाहिँ अलि चिकन खाने मन लाग्यो, त्यही भएर साथीहरू खानको लागि चिकन र भात बनाउने हो। अलि रसा ग्रेभी बनाउने, दालमा बनाउने, त्यही भएर है त। मम्मीले चाहिँ बेबीलाई समाउँदै हुनुहुन्छ, खेलाउँदै हुनुहुन्छ। म चाहिँ अब घरहरू सब सफा गर्नु पऱ्यो। यहाँनिर फोहोर भएको छ, सबै चिटिक्क गर्छु। अनि बाहिरतिर एकदम धेरै घाम लागिरहेछ। अब चाहिँ बुवा थोरै टाइममा ल्याएर आउनुहुन्छ। मम्मी मेरो हस्बेन्डले आज चाहिँ बिहान मेरो माइला बुवालाई नचाहेको थिएँ नि, त्यो भिडियो हेरेर हाँस्नाले कस्तो गरिराख्नु भएको छ साथीहरू, के भन्ने एकदमै रमाइलो र इन्टरटेनमेन्ट मान्नु भएको छ। अब चाहिँ धेरै कुरा के गर्ने त है त, यस्तै हो हामीहरूको दिनचर्या यसरी नै जान्छ। बेबीसँग टाइम गएको थाहा हुँदैन, बेबीलाई खानाहरू सबै खुवाएर राखिसकेँ। अब चाहिँ यस्तै हो, मेरो चाहिँ लाइभ बन्द भएको थियो साथीहरू, युट्युब लाइभ। अब चाहिँ लाइभ चल्नेवाला छ, हिजोदेखि सुरु भइसकेको छ। लाइभमा आउने नै छु म हजुरहरूको सामु। हजुरहरू सबैजनाले अमृता ढकाल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब यति गुनासो छ, घरतिरबाट कसैले फोन पनि गरेको छैन, कुराकानी पनि गरेको छैन, आमालाई कस्तो छ के छ के पनि थाहा छैन साथीहरू। अब भन्ने के, कुराकानी गर्ने के, कोही पनि अनलाइन हुनुहुन्न, नेट चल्दैन। उतातिरको दरबार हेर्नुहोस्, हामीहरूको यस्तो छ। अब अनलाइन भएपछि मैले सबैजनालाई फोन सन गरिरहेको छु, तर लागेको छैन कसैलाई पनि।
ओके ओके
फोन लागेपछि अब कुराकानी गर्दै गरौँला, कुराकानी गरेपछि हजुरहरूको सामु सेयर गर्ने नै छु है त। एकदम चिटिक्क राम्री भएर अमृता सधैँ यसरी नै हजुरहरूको सामु आइरहनेछ भन्दै अब चाहिँ बेबीको बर्थडे पनि आउँदैछ 1-1.5 महिनाभित्रै। अब यो समयमा म कहाँ थिएँ, अहिले चाहिँ आफ्नो घरमा छु। पहिला त्यो दुनियाँमा थिएँ, अब चाहिँ दिन दिन बेबी ठुलो हुँदै जान्छ, त्यही भएर यस्तै छ दिनचर्या। हस्बेन्डको खाना खान आउने टाइम पनि हुन्छ थोरै टाइममा, त्यही भएर चाँडो चाँडो कामहरू गर्नु पर्यो है त साथीहरू। ढिला ढिला नगरेर है कामहरू फिनिस करेंगे और बैठेंगे, खाएंगे खाना साथ में। ओके, थोड़ा सा हिंदी भी बोलना पड़ता है बीच बीच में है त। अब अंडरग्राउंड में भी घुसना पड़ेगा, इधर बैठने का सेफ नहीं है, यता इधर सेफ्टी नहीं है साथीहरू। ऐसे में कैसा रहता है जी, आधा हिंदी आधा नेपाली आधा मराठी आता है अमृता को। ल है त, खाना पकाउनु पर्यो। यता हेर्नुहोस्, हाम्रा वरिष्ठ गेस्टहरू इधर हुनुहुन्छ। बेबीले पनि बाहिर जाने गरे, आमाले पनि बाहिर जाने गरे।
मेरा बाबु
अब चाहिँ खाना पकाउनु पर्यो। ओके
ओके भन्दा
ओके भन।
मेरो ममाको लाइक कमेन्ट गरिदिनु है साथीहरू भन्नु है बाबु बोल्दै।
हेर्नुहोस्, मम्मीको मनमा त्यही कुरा मात्रै छ। हजुरहरू साथ सपोर्ट गर्नुहोस् न साथीहरू, कति भन्नुभएको छ, बुढी आमाले भन्नुभएको छ। हजुरहरू रेस्पेक्ट गर्नुहोस्, सबैजनाले साथ सपोर्ट गर्नुहोस्। अमृता ढकाल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अब चाहिँ मम्मीको रिक्वेस्टमा भनेको यो चाहिँ म चाहिँ घरिघरि भन्दैन है त।
मेरा बाबु लु
अब ल कामहरू अगाडि बढाउँ
तर म त
साथीहरू। अब चाहिँ मैले भिडियो बनाएको भिडियो भएन। अब चाहिँ मम्मी एक बुवाले धनियाँ लिएर आउनु भएको, मम्मी मसला बनाउँदै हुनुहुन्छ। तपाईँहरूलाई म एउटा देखाउँछु। हाम्रो बुवा त हरेक चिज ल्याएर आउनुहुन्छ खानै, तपाईँहरूलाई के भन्ने पेलाए जस्तै हुन्छ। यो चाहिँ अम्बा देखाउँछु। अम्बाको दाना देखेपछि हजुरहरू कस्तो छक पर्नुहुन्छ। कत्रो ल्याएर आउनुभयो, खाने खाने चिज ल्याएर आउनुभएको सबै। म पनि अब खाना मम्मी मसला बनाउँदै हुनुहुन्छ, म चाहिँ अब चाँडो चाँडो थोरै हाल्नुहोस्, हामीलाई धेरै के चाहिने हो।
यति हाल्नु है नि।
अब चाहिँ म अम्बा देखाइहालौँ भनेर हजुरहरूको सामु। अब चिकन पकाउने हो नि त, चिकन खाने आज धेरै दिन भयो। म त खाँदैन किनकि 4-5 दिन अब बजेको लागि मानौँ न त, त्यही भएर। अनि हेर्नुहोस् न कहाँ आउँछ, आउँदै आउँदैन भने। यी कस्तो खाने जस्तो छ कि छैन? एम्मी बाफ्रे खतरनाक हाम्रा बुवा। यी हेर्नु साथीहरू, एकदमै राम्रो अम्बा। यो चाहिँ फोहोरहरू के हो सोच्नु होला, हामीहरूको परिस्थिति र कन्डिसन यस्तै छ साथीहरू, त्यही भएर यतैतिर राखेको सबै सामान राख्ने ठाउँ छैन, जस्तो आफ्नो छ त्यस्तैमा राख्नुपर्छ। अब धेरै कुराकानी नगरौँ, ढिलो हुन्छ। हाम्रो पतिदेव पनि खाना खान आउनुहुने हो आज घरतिरै, त्यही भएर धेरै लामो कुराकानी गर्न चाहेन। तर हाम्रो बच्चाको लागि, बेबीको लागि बुवा हरेक चिजलाई कम्प्रोमाइज केही पनि नगरेर उसको लागि सुख दुःख घाम पानी मेघ सबै सहनुहुन्छ, आगो।
गर्मीमा पनि त्यसले जे चाहन्छ नि त्यही गर्नुहुन्छ। त्यही भएर उतातिर गाडीमा राखेर त्यसको हरेक क्षण, हरेक मोमेन्ट, हरेक खुसीका लागि पछाडि कहिले सर्नु हुँदैन। तर हामीहरू केही पनि गर्न दिँदैनौँ त्यसलाई, यता बिग्रिने चिज, तर बुवा त्यसलाई सम्हालेर राखेर मजाले त्यसलाई जे चाहिन्छ त्यो पुरा गर्दै हुनुहुन्छ। अब चाहिँ धेरै ढिला नगरेरै चाँडो चाँडो पकाउनु पर्यो। यो चाहिँ चिकन हो, यो चाहिँ अम्बा हजुरहरूले देखिसक्नुभयो होला। अब चाहिँ हामीहरू पछितिर अम्बा पनि खाने हो है त। ल अब चाहिँ त्यस्तै हो। यो चाहिँ जिरा, आज चाहिँ धेरै सामान सकिएको थियो भनेर ढिलो नगरिकन कामहरू अगाडि बढाउनु पर्यो। ओके गाइस, पछि कुराकानी गरौँ ल है त। ऊ त्यहाँनिर मैले सबै चिजहरू राखेको छु, त्यही भएर यति चाहिँ ठाउँहरू के राखेको भन्नुभएको। प्याज पनि सकियो साथीहरू, हजुरहरूले प्याज ल्याएर हाम्रो घरमा दिनु होला। उता मम्मीले भन्नुभएको यो चाहिँ राम्रो भन्ने आएको, नराम्रो भन्ने मलाई।
झुटा छ, झुटा छ।
यस्तै हो, हामी चाहिँ इन्टरटेनमेन्ट गर्छौँ घरमा धेरै। ल ओके गाइस, let's go, कामहरू सुरु गर्नुपर्छ। प्याज टमाटर केही ल्याउनु पर्दैन हजुरहरूले, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, बस पुग्छ गरे मेरो दुलैको युट्युब च्यानललाई। भन्नु न हजुर, हजुरले भन्नुभयो नि त्यो भन्नु।
मैले भनेको यो के भन्छ, प्याज ल्याइदिनु अरे, प्याज सकेको भन्छ।
हेर्नुहोस् न, अब भन्दा भन्दै हाँसो लागिहाल्यो।
युट्युब च्यानलमा लाइक के सरकारहरू दिनु बोल्न जान्दैन साथीहरू, मेरो नाच बुझेर लिनु है।
कस्तो कोही कोही शब्दहरू कति राम्रो बोल्नुहुन्छ हेर्नु न, बोल्न आउँछ त्यो सब्सक्राइब गर्न आएन सरकार भन्नुभयो। सरकारलाई पनि प्रेस गर्नु, बेल आइकनलाई पनि प्रेस गर्नु, अमृतासँगै जोडिरहनु होला है त सबैजना। मम्मीको पनि डान्स खतरा आनेवाला छ, अब चाहिँ मम्मीलाई डान्स गराउनु पर्ने छ आज चाहिँ है त साथीहरू, धमाकेदार। अब हामीहरूको हजुरआमा पनि आउँदै हुनुहुन्छ, त्यही भएर धेरै फुल इन्टरटेनमेन्ट हुनेवाला छ घरमा है त। भोलि पछि आउनुहुन्छ उहाँ चाहिँ। ल कामहरू गरौँ, कति कुराकानी गर्ने साथीहरू, पछि गरौँला है। भातहरू पाकिसक्यो, चिकन पाक्दैछ। मैले चाहिँ मुखमा अमला हालेको छ, आज चाहिँ अमलाको अचार बनाउने हो। यहाँ भुइँतिर स्यालेड बनाउनको लागि सब रेडी गर्दैछु, थोरै टाइममा सलाद बनाउँछु अनि हाम्रो खाना रेडी हुन्छ है त। चिकन हेरौँ कस्तो छ। बुवालाई यो दाडी भन्नाले अनार दिनुमा साथीहरू, बुवा चाहिँ अनार खानुहुन्छ, भर्खर आइसक्नु भएको छ। अघि चाहिँ मम्मीले सबै छिलेर राख्नु भएको थियो, सफा के अरे निकालेर गेडाहरू है त। बुवा चाहिँ माथि अङ्कल बिरामी हुनुहुन्छ नि, त्यही भएर मम्मीसँग दिदिउँ त्यता। अङ्कल बिरामी हुनुहुन्छ नि, त्यही भएर डक्टरहरूले भनिराख्नु भएको छ, डक्टरहरूलाई देखाउनको लागि अङ्कलको रिपोर्टहरूको लागि यता त्यता सबैतिर देखाउनको लागि किडनी ट्रान्सप्लान्ट गर्न के के हो गर्ने हो भनेर चाँड चाँड सबै डक्टरलाई देखाउन लाग्नु भएको छ। अङ्कललाई धेरै गाह्रो भइसकेको छ साथीहरू, त्यही भएर है त कुराकानी गर्दै हुनुहुन्छ। हिजो पनि कुरा गर्नुभएको छ उता कराडतिरको डक्टरहरूसँग, अहिले चाहिँ यता पुनातिर पनि कुरा गरिराख्नु भएको छ। के हुन्छ कस्तो हुन्छ अब के भन्ने साथीहरू, हामीहरू दुखित पनि छौँ, अङ्कललाई त्यस्तो सिरियस बिरामी हुनुभएको छ, त्यही भएर है त। अङ्कल चाहिँ पुनः जानुभएको छ, यता माथि बाबुलाई फोन गरेर रिपोर्टहरू सबै मलाई फाली के अरे सेन्ड गरिदिए, अनि त्यही भएर म चाहिँ डक्टरलाई देखाउँछु भन्दै हुनुहुन्छ बुवा। अब चाहिँ म मेरो कामहरू अगाडि बढाउँछु। अब हस्बेन्डको खाना खान आउने बेला पनि भइसकेको छ, सबै काम कार्य अगाडि बढाउनु पऱ्यो। यो चाहिँ सबै काटेर टमाटर प्याज पत्ताकोपी सबै काटेर स्यालेड बनाउँछु म चाहिँ। चिकन कस्तो भयो हेर्छु है त, लुक्स देखाउँछु है त चिकनको। औ म्यागी एकदमै राम्रो मगमग बास्ना आइरहेको छ साथीहरू। अब खानामा मिल्ने हेरौँ कस्तो हुन्छ। आज कति दिन भयो, 5 दिनसम्म हेरौँ खाना मिल्ने हुन्छ कि कस्तो हुन्छ, घरमा सोधेर अनि त्यसपछि मात्रै खान्छु माथितिर। हजुरहरू पनि हेर्नुहोस् है त मेरो चिकन पकाएको कस्तो छ। रेसिपी चाहिएमा म चाहिँ यसरी पकाउँछु, हजुरहरूलाई रेसिपी चाहिएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अनि म हजुरहरूलाई रेसिपी दिनेछु। वाउ, एकदमै यमी यमी। हामी बाहिरको मसलाहरू पाउडर केही पनि हाल्दैनौँ साथीहरू, घरको सिर्फ घरको मात्रै हो। त्यही भएर एकदमै देख्नमा हजुरहरूलाई रातो त्यो केही पनि देखिएन होला, तर एकदमै यमी एन्ड टेस्टी बन्छ चिकन। हेर्नुहोस् मसलाहरू खाँदैनौँ कि साथीहरू हामी, त्यो टेस्ट मात्रै हो, स्वास्थ्यको लागि धेरै हानिकारक हुन्छ नि त। त्यही भएर अब चाहिँ चिकन पाक्न लाग्छ, म चाहिँ उल्टापल्टाइ गर्छु, कति रस्ता बनाउने कति के गर्ने मम्मीलाई सोध्छु, अनि त्यसपछि बन्द गर्छु ग्यास अनि स्यालेड बनाउँछु है त। एकदम बास्ना आइरहेको छ मगमग। चिकन एकदमै चिकनको फाइनल लुक साथीहरू हेर्नु। अब चाहिँ खानाहरू सबै रेडी गरेर आइसकेँ। हस्बेन्ड आएपछि खाना खाने साथीहरू। त्यति बेलासम्म हामी आमा छोरा आइसक्यौँ बाहिर घुम्नको लागि। अब थोरै टाइममा बेबीलाई भिटामिन डी पनि दिनु पर्यो। हस्बेन्डलाई सरप्राइज दिनुको लागि हामीहरूले चिकन पकाएको, केही पनि भनेको छैन उहाँहरूलाई। उहाँले सोच्नु भएको छ दाल अनि सलाद अनि भात मात्रै छ सोच्नु भएको छ। तर हामीले के बनाएर राखेको छ उहाँको लागि। आज घर बसेको दिन, पहिला चाहिँ आइतबार र मङ्गलबार खाना हुन्थेन, अहिले चाहिँ बेबी 10 महिना पुगिसक्यो, त्यही भएर हामी खान लाग्यौँ आइतबार र मङ्गलबार। 12 महिनामा छ गरे दान बेबीको, त्यही भएर यस्तै छ साथीहरू। बेबीलाई अब दान गरेर मात्रै खाना खाने भनेको थियो, के अरे माछा मासु खाने भन्नुभएको थियो पण्डितले, अनि हामीहरूले पनि त्यस्तै गरिरहेको थियौँ दान गर्ने भनेर। तर अन्त फेरि हेर्दाखेरि उसमा केमा हेर्छन् त्यसमा हेर्दाखेरि अनि 12 महिनामा 1 वर्ष पछाडि छ गरे दान अनि भन्नुभयो। अब चाहिँ 10 महिना सकिसकेपछि हामीले खान सुरु गरेको, नभए अगाडि खाएनौँ। यति मान्छेहरू के न के गर्छन्, 6 महिना खाना धान के अरे आफ्नो यो बारीहरू खेतीपाती पाक्ने बेलासम्म भोकै बस्छन्, कोही कोही रोक्छन् भनेपछि हामी मङ्गलबार र आइतबार नखाए मर्छौँ र भनेर हाम्रो बच्चाको लागि हामी हरेक चिज त्याग्न तयार हुन्छौँ भनेर हामीले पनि त्यागेको। त्यसरी यिनीलाई राम्रो हुन्छ त हामीलाई राम्रो हुन्छ। यिनका लागि हामीले कति लडाइँ गऱ्यौँ, कति सेक्रिफाइस गऱ्यौँ, त्यही भएर यी मिलेका छन् भनेपछि यिनका लागि यति गर्न नसकौँला। ल भए त जाने है त, अब जान्छौँ हामी। बेबीलाई भिटामिन डी पनि दिनु पर्यो है त साथीहरू। ल ओके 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 बाबा, हेर्नुहोस् न बेबीको रियाक्सन। ल ल ल ल यत्तिकै रुन सुरु गर्छ कि ममासम्म त ला भनेर सुत्छ अब यसले। साथीहरू अब चाहिँ हामीहरूको सबै कामहरू भएर दिउँसोको खानाहरू सबै खाइसकेर अब चाहिँ बेलुकाको खानाको पनि तयारी हुँदैछ। म चाहिँ रोटी हाल्दैछु, मम्मीले चाहिँ तरकारी बनाइसक्नु भएको छ। त्यही भएर आजको चाहिँ भ्लग छोटो नै छ एकदमै, सबैजनाले हेरेर अन्त्यसम्म प्रतिक्रिया र साथ सपोर्ट गर्न नभुल्नुहोला भन्दै आजलाई यति नै। नमस्ते, बाई बाई, जय नेपाल। म चाहिँ रोटी हाल्दैछु, हेर्नुहोस् यतातिर एउटा रोटी पाकिसक्यो, जवारीको रोटी। इन्डियातिर जवारी नै खान्छन्, मकैको जस्तै हुन्छ। त्यही भएर है त साथीहरू ढिलो नगरी आज चाहिँ म बेबीसँग सुत्दा सुत्दै त्यहाँनिर अहिले भर्खरै उठेको, त्यही भएर टाइम नै भएन भिडियो निकाल्ने। बेबीलाई हल्लाउने बित्तिकै बेबी उठिहाल्छ, त्यही भएर सबैभन्दा उसको निन्द्रा नै प्यारो छ है त। त्यही भएर बच्चालाई सुत्न दिनुपर्छ भनेर म चाहिँ केही पनि गरेन, भिडियो पनि निकालेन, अहिलेसम्म सुतिरहेँ। अब चाहिँ बेलुकाको खानाको तयारी है त। बाई बाई, टेक केयर, सबैजना सचेत रहनु, राम्रोसँग बस्नुहोस्। अब चाहिँ दिवाली आउँदैछ है त। ल जय नेपाल, पछिबाट लाइभमा भेटौँला है त साथीहरू।